दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ। आज स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्ती। यही अवसरमा समग्रमा राजा वीरेन्द्र कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो अथवा कस्तो खालको राजा हुनुहुन्थ्यो, उहाँलाई जनताहरूले कुन रूपमा हेरेका थिए, समग्रमा यही जन्म जयन्तीको पेरिफेरीमा रहेर हामी कुराकानी गर्नका लागि नेपाल प्रहरीका पूर्व डिआइजी विजयराज भट्ट सरसँग छौँ। विजय सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सब राम्रो छ, धन्यवाद।
पछिल्लो समय व्यस्तता केमा छ हजुरको?
अहिले म देशमा चाहिने विदेशी हस्तक्षेपले पनि राष्ट्र रहने नरहने स्थितिमा पुग्यो।
हजुर
भ्रष्टाचारले पनि देशलाई आक्रान्त पारेको छ, थला पारेको छ। जनताहरूलाई साह्रै निराशा र दुःख व्याप्त छ। त्यसैको प्रतिकारको स्वरूपमा अहिले म नेपालको लागि नेपाली हामी आन्दोलनमा लागेका छौँ। हिजो पनि हाम्रो कार्यक्रम मङ्गल बजारमा भयो, त्यो आन्दोलनमा हामी सक्रिय रूपमा लागेका छौँ।
हजुर। आज राजा वीरेन्द्रको जन्म जयन्ती कसरी लिनुभएको छ, के गर्दै हुनुहुन्छ?
सर्वप्रथम म स्वर्गीय श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहदेवको जन्म जयन्तीको उपलक्ष्य अवसरमा उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै 2058 सालको दुःखद घटनामा राजदरबार हत्याकाण्ड हुँदाखेरि उहाँको सकल परिवारका, शाही परिवारका जति पनि सदस्यहरू दिवंगत हुनुभयो, उहाँहरू सबैको आत्माको चिर शान्तिको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। अब जहाँसम्म लोकप्रिय राजा वीरेन्द्रसँग मेरो नजदिकी र उहाँको नजदिक रहने इत्यादिको कुरा गर्दाखेरि सर्वप्रथम 2037-38 सालमा म डोटीको जिल्ला प्रहरी प्रमुख हुँदाखेरि त्यति बेला सुदूरपश्चिममा भूकम्प गएको थियो र केही 10-15 जनाको त्यो बझाङ, बैतडी, बाजुरा जिल्लामा धनजनको क्षति भएको थियो र म डोटीमा थिएँ। डोटीमा पनि केही घरहरू, पुरानो घरहरू भत्किएका थिए। त्यो सिलसिलामा राजा वीरेन्द्र चाहिँ जनताको सबै दुःखहरू, त्यो भत्किएका घरहरूको गर्न हेर्न र मृतक परिवारलाई संवेदना दिनलाई बैतडी जिल्लाको पाटनमा बेस क्याम्प राखेर त्यो सुदूरपश्चिमका सबै जिल्लाहरूका भूकम्प पीडितको आँसु पुछ्न जानुभएको थियो। र त्यही सिलसिलामा डोटीमा सवारी हुँदाखेरि म पनि त्यही सरकारको दर्शन गर्न पाएको थिएँ। त्यो बेला मलाई सम्झना छ, डोटीको आर्मी ब्यारेकमा हामीले त्यति बेला चाहिँ राजा वीरेन्द्रले उभिबक्सेरै मसँगै जिल्लाको वस्तुस्थितिको बारेमा, भूकम्पको स्थितिको बारेमा र डाँडा काँडा वरपरका डाँडाहरूको वर्णन गर्दै सोध्दै यो डाँडाको नाउँ के हो, उ के हो, कति रमणीय ठाउँ छ भन्नेदेखि लिएर यहाँबाट खप्तडमा पुग्न कति समय लाग्छ, तिमी खप्तड गएको छ छैन भन्ने इत्यादि सोध्ने भएको थियो। 15 मिनटसम्म उहाँ र मसँगै कुरा गरिबक्स्या थियो। मैले सबै कुरा मौसममा जाहेर गरेका थिएँ र खप्तडमा गएको सम्बन्धमा मैले खप्तडमा गएको खप्तडको बारेमा पनि 2 दिन लाग्छ डोटीबाट पुग्न, म पनि पुगेर आएको छु भनेर मैले बिन्ती चढाएको थिएँ र त्यो सम्झना मलाई अहिले पनि ताजै छ। त्यसपछि 2030 सालदेखि 2058 साल 57 सालसम्म झन्डै 27 वर्ष राजा वीरेन्द्रको शुभ जन्मोत्सव पुस 14 गते शुभ जन्मोत्सवको दिनमा महेन्द्र पुलिस क्लबमा जति पनि कार्यक्रम भए, सांस्कृतिक कार्यक्रम जुन चाहिँ नि उहाँको शुभ जन्मोत्सव मनाउने कार्यक्रम भए, ती सबैमा प्रहरीको अधिकृतको हैसियतले म चाहिँ सबैमा चाहिँ नि उपत्यकामा भएको अवसरमा त्यति बेला चाहिँ नि सम्मिलित भएँ त्यो कार्यक्रममा र ती पनि मलाई मधुर सम्झनाहरू अहिले आइराखेको छ। त्यो पुस 14 गतेको दिनमा मलाई अति आनन्द आउँथ्यो र साथै पुस 14 गतेकै दिनमा हामी कर्मचारीले जति राम्रो राम्रो काम गरेका हुन्थ्यो, गोर्खा दक्षिण भाव पाउने त्यो पनि बिहान हुन्थ्यो, उत्सव हुन्थ्यो, त्यो हुन्थ्यो राम्रो, त्यो सम्झना छ। र राजा वीरेन्द्रका जुन देशप्रतिको राष्ट्रप्रेम र विकास प्रेम र जनताप्रतिको जुन चाहिँ उहाँको भावना थियो, जुन उहाँको योगदान थियो, त्यसको पनि म स्मरण गर्न चाहन्छु। मलाई थाहा छ।
म प्रहरी प्रधान कार्यालय हेडक्वार्टरमा छँदाखेरि 2031 सालमा म चाहिने झन्डै चाहिँ कार्य जुन चाहिँ हाम्रो अपरेसनको हेड छ त्यसमा म थिएँ र त्यति बेला अमेरिकाको सहयोगमा, अमेरिकाको हतियार र आर्थिक सहयोगमा खम्बा विद्रोह तिब्बतलाई अलग पार्नलाई हाम्रो मुस्ताङ जिल्लाको केसाङ क्याम्पमा खम्बाहरूले चाहिँ क्याम्प राखेर त्यो जिल्लामा तिब्बतलाई चाहिँ उनीहरूले लडाइँ गर्नलाई अटोमेटिक हतियारसहित त्यहाँ र बसेका थिए। त्यो कुराको इन्फर्मेसन आएपछि राजा वीरेन्द्रले नेपाली सेनालाई त्यता लगाएर सबै त्यो खम्बाहरूलाई तहस नहस पार्नुभयो। म त्यति बेला हेडक्वार्टरमा डेली इन्फर्मेसन, डेली चाहिने जति दूरसञ्चारको सञ्चारको चाहिँ खबरहरू आउँथ्यो त्यो म रिसिभ गर्थेँ। आइसाबलाई म जाहेर गर्थेँ, त्यो काममा थिएँ र मलाई सम्झना छ त्यो बेला चाहिँ केसाङ क्याम्पबाट धेरै खम्बाहरू तहस नहस भयो र अन्तिममा खम्बाको नेता वाङदी चाहिँ त्यहाँबाट भाग्दा भाग्दै काला पानीभन्दा झन्डै अलिकता वरि दार्चुला जिल्लाको उत्तरी भेगमा पुग्दाखेरि नेपाली सेनाले त्यो वाङदीलाई पनि समाप्त पार्यो। नभयो भने उता इन्डिया पसेपछि त पारिपट्टि गएको भए इन्डियाले शरण दिइहाल्थ्यो, इन्डियाको धर्मशालामा बस्थे। यस प्रकारले राजा वीरेन्द्रले अमेरिकाको समेत वास्ता नगरिकन चाहिँ यसरी वास्ता नगरिकन चाहिने डिफेन्स लिएर पनि चिनको आफ्नो देशको चिनको विरुद्ध चाहिँ प्रयोग हुन नदिने नीति अपनाउनु भएको थियो। त्यस्तै गरेर नेपाललाई दूरदर्शी राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुभएको थियो 2031 साल फागुन 12 गते नेपाललाई शान्ति क्षेत्र घोषित गर्नुभएको थियो र 112वटा 13वटा देशले नेपाललाई शान्ति क्षेत्रको समर्थन गरिसकेको थियो, जो आजको पनि समय सापेक्ष छ। किनभने हालसाल आएको छ अमेरिकाको एमसिसी को नाममा 55 करोडको यहाँ चाहिने एड दिने र नेपाललाई इन्डो पेसिफिक छातामुनि नेपाललाई ल्याउने। त्यसको मुख्य उद्देश्य कालान्तरमा उदयमान भविष्यमा गएर केही वर्षभित्रै चीन चाहिँ संसारको सबभन्दा एक अर्थतन्त्रमा सबभन्दा एक नम्बरको देश हुन्छ र सबै अब चीन चाहिँ शक्तिशाली, संसारको सबभन्दा शक्तिशाली देश हुँदैछ। त्यस्तै गरेर भारत, दक्षिणको हाम्रा छिमेकी भारत पनि उदयमान अर्थतन्त्र र विकसित देशको दाँजोमा जाँदैछ। त्यसकारण हाम्रा दुईटै छिमेकी, उत्तरको चीन, दक्षिणको भारत, यी चाहिँ हाम्रा मित्र देशहरू हुन्। दुवैसँग हामीले बराबरीको चाहिने दौत्य सम्बन्ध कायम राख्नुपर्छ र यो दुईटैको आर्थिक स्थितिबाट हाम्रो देशलाई धेरै फाइदा हुन्छ। हाम्रा केही सिमानाका विवादहरू छन्, काला पानी, सुस्ता इत्यादिका विवादहरू छन्। यी विवादलाई चाहिँ राजनैतिक र कूटनैतिक तौरले समाधान गर्नुपर्छ सरकारले, सरकारको काम हो। अलिकता सरकार सुस्तता देखिएको छ, यसमा चाहिँ छिटो छरितो हुनुपर्यो र दुईटै हाम्रा मित्र राष्ट्रहरूबाट हाम्रो चाहिँ देशलाई रक्षा पनि गर्नुपर्छ र उहाँको आर्थिक स्थितिबाट हामीले मजबुत हाम्रो देश पनि गर्नुपर्छ। त्यसकारणले विदेशलाई चाहिँ अमेरिका सेना अथवा चाहिँ गएर भित्र्याएर चीनलाई दखल गर्ने, इन्डियालाई दखल गर्ने, हाम्रो भूमिलाई प्रयोग गर्दाखेरि भोलि हाम्रो भूमि चाहिँ नेपाल भूमि चाहिँ रणभूमि हुनेछ, हाम्रा आगामी सन्ततिहरू नै को चाहिँ विनाश हुनेछ। त्यसकारणले यो रोक्नै पर्छ। अब 55 अरबको कुरा आयो। 55 अरब भनेको नेपालमा अस्ति भर्खरै आयो, नयाँ पत्रिकामा न्युज छ, त्यो म अब कुनै दिन देखाउँला। त्यसमा 6 वर्षमा 60 अरब त कृषि अनुदानको नाउँमा बगाएको रहेछ। त्यो माथिदेखि कृषि मन्त्रालयदेखि लिएर तलसम्म सबै भ्रष्टाचार गरेर खाएको छ र केही आफ्ना आफ्ना पार्टीका कार्यकर्तालाई चाहिँ नि ठुल्ठुलो रकम बाँडेर, जस्तो 6 लाख बाँडेर 60वटा 66वटा बोट काउली फलाएको छ, हेर्नुहोस्। अनि 7 लाख खर्च गरेर 60 बोट के अरे यो कागतीको लगाएको छ है। त्यसरी मिसयुज गरेको छ। त्यो 60 अरब चाहिने छानबिन गरेर, भ्रष्टाचारको छानबिन गरेर अख्तियारले त्यो चाहिँ रिकभर गर्यो भने 5 अरब त अमेरिकाले दिने सहयोगभन्दा बढी आउँछ, नम्बर 1। त्यसबाट एउटा एमसिसी त कृषिको त्यो चाहिँ जति मिसयुज भएको छ 60 अरब त्यसबाट आयो। अब अर्को चाहिँ एनसेललाई 62 अरब चाहिँ दान दिएको छ यो सरकारले।
अब भने एनसिसीको घाँटी समातेर त्यसबाट 62 अरब असुल गर्यो भने अमेरिकाले दिने 55 अरबमा त झन् एनसिएलबाटै हामीले 7 अरब बढी गर्न सकिन्छ। अब त्यस्तै आउँछ हेर्नुहोस्, 7 खरबको बेरुजु छ। 7 खरबको बेरुजु भनेको 12.73 एमसिसी, एमसिसीले दिनेको 12.73 गुणा बढी एमसिसीहरू आउँछ। त्यो पनि रिकभर गर्यो, बेरुजु गऱ्यो भने त हाम्रो 13वटा एमसिसी त्यहीँबाट आए है। त्यस्तै किसिमले 11 खरब हाम्रो विदेशी ऋण गरेको छ, यो विलासिताको सामान गरेर र नेताहरूले लिएका ऋणमध्ये अधिकांश चाहिँ नेपालका यी अर्थमन्त्री चिदम्बरमहरू र चिदम्बरमका नेताहरूले चाहिने विदेशको ब्याङ्कमा जम्मा गरेका छ। त्यो कालो धन विदेशबाट फिर्ता ल्याउने नेपालको सरकारले निर्णय गरेर स्विस ब्याङ्क लगायत 12-13वटा देशका जुन जुन देशहरूमा छन् ती देशहरूमा पत्राचार गरोस्, हाम्रो नेपालका ब्ल्याक मनी चाहिँ फिर्ता मागोस्।
ठिक छ।
त्यो गरेपछि हेर्नुहोस् त दर्जनौँ चाहिने चाहिँ आउँछन् ब्ल्याक मनी, चाहिँ दर्जनौँ एमसिसी चाहिने हाम्रो यो ब्ल्याक मनीबाट रिकभर हुन्छ भने त्यस कारणले हाम्रो देशको लागि, हाम्रा भावी सन्तानलाई यहाँ रक्तपात मचाउनलाई हामीले एनसिसी दिनु पर्दैन। अब सुन्नुहोस्, राजा वीरेन्द्रले यस्ता एमसिसी भन्दा धेरै ठुल्ठुला डिफेन्स लिएका थिए।
ओके, यही विविध विषयमा हो राजा वीरेन्द्रको सम्झना गर्दै गर्दा आजको दिनमा उहाँले गरेका विकासका कामहरू के के थिए जनताहरूले जान्न चाहन्छन् क्या।
सुन्नुहोस्, त्यही गर्दैछ। ल ल ल म बताउँछु ल।
हजुर
अब राजा वीरेन्द्रले हेर्नुहोस् 2000 पहिलो कुरो सार्कको हेर्नुहोस् स्थापना नेपालमा भयो है, सम्मेलन यहाँ पनि सचिवालय पनि नेपालमै रह्यो।
हजुर
2044 सालमा तत्कालीन भारतका प्रधानमन्त्री राजीव गान्धी र सोनिया गान्धी नेपालमा आउँदाखेरि उहाँले चाहिँ सोनिया गान्धीले पशुपति प्रवेश गर्न खोज्दाखेरि हिन्दू बाहेक अरूलाई नमिल्ने भएको हाम्रो धर्म संस्कृति भावनाले उहाँले प्रवेशको आज्ञा दिनु भएन र त्यसको रिभेन्ज स्वरूप, प्रतिक्रिया स्वरूप राजीव गान्धी र सोनिया गान्धीले नेपालको राजतन्त्र जुनसुकै अवस्थामा फाड्ने अभियान उहाँले डिटर्मिनेसन लिनुभयो।
हजुर
अब केही समयपछि राजीव गान्धीले धेरै काम त नाकाबन्दी इत्यादि त लगाए 15 महिने 2045 सालमा, तर उहाँको पनि मृत्यु भावनाले सोनियाले त्यो एक छोडेको थिएन र यो 2062-63मा सोनिया गान्धीको लिडरसिप काङ्ग्रेसको नेतृत्व अध्यक्षतामा तत्कालीन भारतको काङ्ग्रेसको सरकार र पक्षमा युरोपियन युनियन र अमेरिकाको फन्डिङ रमा यो नेपालमा आन्दोलन गरेर नेपालको राज संस्था फालेका हुन्। नेपालको यो 2062-63 को आन्दोलनमा कुनै पनि जनताले त्यो आन्दोलनकारीहरूले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता मागेकै थिएनन्। यो पश्चिमाको युरोपियन र अमेरिकन डलरबाट आएको हो, यो देशलाई छिन्न भिन्न पार्न आएको हो देशमा। हेर्नुहोस्, त्यस कारणले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता खारिज हुनैपर्छ, यो नभए हुँदैन। अब राजा वीरेन्द्रको योगदान हेर्नुहोस् है। राजा वीरेन्द्रले के गर्नुहुन्थ्यो भने हरेक विकास क्षेत्र, हरेक पालै पालो 5वटै विकास क्षेत्रमा प्रत्येक वर्ष एक महिना डेढ महिना त्यहाँ क्याम्पिङ नै गरेर त्यहाँका विकास निर्माणका योजनामा निर्देशन दिने, सबै निगरानी गर्ने सबै थिए, गर्थे। र त्यो पालामा हेर्नुहोस्, उहाँको पालामा चाहिँ धेरै विकासका कामहरू, यो सडकहरू पनि धेरै बने है। त्यस कारणले कल कारखानाहरू धेरै फस्टाएका थिए, सबै सरकारी यो जति उद्योगहरू छ सबै नाफामा चलेका थिए, जो कि अहिलेको यो चाहिने बहुदलको सरकारले चाहिँ बेचेर खाए 40वटा उद्योग। राजा वीरेन्द्रले तिर नयाँ नयाँ उद्योग खोल्दै हुन्थ्यो। जनता चाहिँ अति प्रसन्न थिए, खुसी थिए। हेर्नुहोस्, त्यति बेला शान्तिनो भ्रष्टाचार 6000 रुपियाँमा भ्रष्टाचार गर्नमा एउटा जिल्लाको हाकिमको जागिर गएको पनि छ सोलुमा है।
हजुर।
सुन्नुहोस्,
यसरी राजालाई हामीले आजको दिनमा सम्झिरहँदाखेरि अहिलेका नेताहरूको चित्त दुखाइ किन हुन्छ होला? राजाको नाम लियो भने पनि अहिले टाउको दुखाइ हुन्छ नेताहरूको।
अच्छा, अब यो के पर्यो भने दुईटा कारण छन्। एउटा अहिलेको सत्ताको ल्याइने यिनीहरू नेताहरूलाई बनाइदिने नै इन्डिया र पश्चिमाहरू हुन् र उनीहरूले राज संस्था ढालेपछि नेपालमा राष्ट्रियता कमजोर हुन्छ, किनभने राष्ट्रियताको सबभन्दा बलियो ऊ चाहिँ नेतृत्व चाहिँ राज संस्थाले लिएको छ। त्यस कारणले राज संस्था ढालेपछि नेता राज संस्था रूपी यो जुन पर्मानेन्ट पिलर छ, स्ट्रङ पिलर ढालेपछि यी नेता रूपी नेपाल पार्टी रूपी भित्ताहरू भत्काउन सजिलो हुन्छ र नेपालमा, नेपाल भूमिमा हाम्रो चाहेको अनुसारको चाहिँ भाँड भैलो गर्न पाइन्छ। यो दृष्टिकोणले पश्चिमाहरूले नेपालमा यो राज संस्था फालेका हुन्। अब राज संस्था नभइकन देश रहने अवस्थिति छँदै छैन है। सबैले के गरून् भने दुई तिनवटा कुराहरू विचार गरौँ।
पहिलो कुरो राज संस्थाको बारेमा पृथ्वीनारायण शाहदेखिको यताको सबै इतिहास चाहिँ सबैले जानकारी पाउन्। पृथ्वीनारायण शाहले कति दुःख गरेर त त्यति बेलाको ब्रिटिस इन्डियाले नेपाललाई खाइसक्थ्यो, कति दुःख गरेर नेपालका 22-24लाई एकीकरण गर्नुभयो है, उहाँ र उहाँको बहादुर शाह उहाँहरूले राजपथ। त्यसपछि पृथ्वीनारायण शाहले नेपाल रूपी घर चाहिँ बनाउने पृथ्वीनारायण शाह हुन्। त्यस कारणले अहिलेको राजा संस्था के हुन्छ, घरमुली त बनाउने त नेपाल रूपी घर बनाउने पृथ्वीनारायण शाहका सन्तानहरूलाई, दर सन्तानहरूलाई पो देशको माया हुन्छ, यो घरको माया हुन्छ। अहिलेका नेताहरू त डेरामा बस्ने हुन् है, बहालमा बस्ने डेरामा बस्नेलाई घरको माया हुँदैन। जुन पनि जसले घर निर्माण गरे हुन्छ त्यो व्यक्तिलाई नै अथवा त्यसका सन्तानलाई नै त्यो घरको पुरै माया हुन्छ। त्यसमा डेरा बस्नेवालाले त तोडफोड गर्छन्, जान्छन्। त्यो स्थिति छ। नेपाली जनताले विचार गरौँ है, राइट र रङ चाहिँ विचार गरौँ। अब अर्को कुरो 240 वर्षदेखि नेपालको इतिहासमा चाहिँ खराब चाहिँ देखाउँछन्। यो चाहिँ पश्चिमाका डलरहरूको खाने डलरवादीहरूको विचार हो। हेर्नुहोस्, अहिले हजारौँ नेपालीलाई पश्चिमाहरूले किनिसकेका छन्। हेर्नुहोस्, सानसाना होइन ती धर्म परिवर्तनका ती सानसाना ती लाखौँ किनिसकेका छ, डलरमा धर्म परिवर्तन गराएको छ। तर चाहिँ नि नेता डिसिजन मेकर चाहिँ मोर देन 1000लाई किनिसकेका छ। हेर्नुहोस्, हरेक संस्थाको किनिसकेका छ, मन्त्री प्रधानमन्त्रीदेखि लिएर साराले किनिसकेका छ। अब यहाँ होली वाइनको संस्कृति ल्याइदिएको छ देश छिन्न भिन्न पार्न। देश के हामी किन लागेका छौँ भने हेर्नुहोस्, रिटायर लामा हामी त भगवान्को भक्ति गरेर आनन्दले बसेका थियौँ, समाज कल्याणका काम गरिरहेका थियौँ। हेर्नुहोस्, जहाँ जहाँ दिन दुखी छ सानसानो मलम लगाउने काममा खटिरहेको थियौँ, हाम्रो व्यस्तता त्यसैमा सकिरहेको थियो, हामी आनन्दै आनन्दमा थियौँ। हेर्नुहोस्, भगवान्को कृपाले आनन्दै आनन्दमा रहिराख्ने। तर देश यहाँ बर्बाद हुन लाग्यो। देश बर्बाद हुन लाग्यो हुनाले अब एउटा सिनियर सिटिजन भए हुनाले निस्वार्थ भावले मलाई I need nothing भन्ने मेरो भावना छ। मलाई के पनि नचाहे भने मलाई राष्ट्र चाहिएको छ, देश चाहिएको छ। त्यो देशको लागि म अन्तिम क्षणसम्म म लडेर राख्छु। हेर्नुहोस् है।
ओके, ठिक छ। अब राजाको कुरा गरिरहँदा, राजा वीरेन्द्रलाई सम्झिरहँदाखेरि उहाँको हत्याकाण्डको विषय अझै पनि रहस्यमय नै छ, केही खुलेको छैन कि वास्तविकता के हो कसैलाई पनि केही थाहा छैन। यो विषयमा किन खोजी नीति नभएको अथवा किन खास कुरा के हो बाहिरिँदैन,
अच्छा, यो चाहिँ नि खोजी गर्नै पर्थ्यो। यो सरकारले प्रोपोगन्डा फैलाउने र पक्षमा डलरवादी यो तथाकथित बुद्धिजीवी भन्ने र डलरमा बिकेका नेपालीहरूले यो र्युमर फैलाउने, राजा ज्ञानेन्द्रलाई चाहिँ दोष लगाउने, यो प्रोपोगन्डा फैलाउने र आफ्नो दुनो सोझ्याउनलाई, किन आफ्नो यो चाहिँ नि राजनीति चाहिँ नि उ गर्न, आफ्नो सत्तामा रहिराख्नलाई यिनीहरूले दुष्प्रयास दुष्प्रचार गरेका हुन्छन्। यदि छ भनेपछि गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ नि हत्या भएको थियो भने खोइ गिरिजाप्रसाद कोइरालाले त्यो सरकारले यो छानबिन गरेको। त्यसपछि 13-12 13वटा सरकार भइसके। हेर्नुहोस्, 16वटा भन्दा बढी, 16वटा त 62 साल यता सरकार भइसकेछ।
ढाकछोप गरियो यो विषयलाई।
त्यो सरकारका प्रधानमन्त्रीहरूले के चुप लागेर बसे, किन लागे? त्यो गृहमन्त्रीले किन अनुसन्धान गरेन? किन प्रहरीलाई अनुसन्धान गर्न लगाएन? किन अरूलाई चाहिँ किन न्यायिक अनुसन्धान गर्न लगाएन? किन छानबिन गरेन? छानबिन गरेर कुनै व्यक्ति दोषी देखियो, पहिले त अनुसन्धानबाट देखिन्छ। प्रहरीको अनुसन्धानबाट पनि कुनै व्यक्तिलाई दोष देखिएपछि हामी अभियुक्त भनेर अदालतमा प्रड्युस गर्छौँ, पहिलो कुरो। र अन्तिममा अदालतले चाहिँ नि फैसला गरेपछि बल्ल चाहिँ नि दोषी हुन्छ, प्रमाणित हुन्छ। त्यो नभइकन अनुसन्धानै गरेका छैन, अदालती कारवाही नै भएको छैन, अब राजा ज्ञानेन्द्रलाई चाहिँ नि दोष दिने, यो चाहिँ नि 16 100% गलत छ। यो स्वार्थी डलरवादीहरूले तिमीहरूले चाहिँ यो गरेको चाहिँ सर्वथा ऊ छ। यो विदेशी डिजाइनमा तपाईँहरूले अर्को दोष हुन्छ। वास्तवमा यो हत्या गरेको चाहिँ अनुसन्धान गर्नुपर्छ, यसमा विदेशीको हात भन्ने पनि आएको छ।
यो भनिरहँदा साँच्चै प्रहरी प्रशासनलाई अप्ठ्यारै हुन्छ कि के हुन्छ? जस्तो सरकार भयो त्यस्तै बनिदिनु पर्ने, जे निर्देशन हुन्छ त्यही अनुसार अनुसन्धान अगाडि बढाइदिनु पर्ने अथवा नबोल्नु पर्ने, त्यस्तो पनि हुन्छ, प्रभाव पर्छ राजनीतिक हिसाबले?
अच्छा, जहाँसम्म लाग्छ 2046-47 सालपछि यिनीहरूले प्रहरीलाई आफ्नो चङ्गुलमा ल्याइसके। प्रहरीलाई चाहिँ एन्टी डाइरेक्सनमा यिनीहरूले घुमाउँछ, आफ्नो अनुकूलको बनाउँछ, हस्तक्षेप गर्छ, राजनैतिक हस्तक्षेप छ पुरै, यो केसहरूमा पनि हस्तक्षेप गर्ने उ गर्ने, प्रहरीलाई पङ्गु बनाइसकेका छन्। र जहाँसम्म लाग्छ भने म पनि यिनीहरूको पालामा धेरै वर्ष चाहिने 8-10 वर्ष त कमसेकम 12 वर्ष त मैले पनि 12-14 वर्ष त रहेँ। मैले यिनीहरूको त डिफेन्स लिएर बसेँ। हेर्नुहोस्, यी नेताहरूलाई मैले यो जतिसुकै यिनीहरूले डिक्टेट गर्न खोजे पनि जतिको पनि मैले गरेन। कतिचोटि मैले राजीनामा फालिदिएँ यिनीहरूलाई। हेर्नुहोस् है, यिनीहरूलाई थर्काउनेमा थिएँ म, है, कुरा बुझ्नुभयो। त्यस कारणले मैले यो गरेन।
मैले चाहिँ यिनीहरूको प्रशस्त व्यापकै आउँथ्यो दबाब। हेर्नुहोस्, मैले चाहिँ स्ट्यान्ड लिएर जागिर सागिर मतलब नराखेर यिनीसँग लिएँ। अब त्यस्तै गऱ्यो भने अहिलेको प्रहरीले पनि सक्छ है, अहिले पनि गरेका हुन्छन्। तर यहाँ के छ भने प्रहरीलाई खतम पारिसक्यो, नराम्रा नराम्रा प्रहरीलाई नेताहरूले च्यापेर हिँड्छ, राम्रा राम्रा प्रहरीलाई दुःख दिन्छ। प्रहरीमा दुई किसिमका मान्छे छन्, स्वाभिमानी छन्, इमान्दार पनि छन्, राम्रो राम्रो छन्, त बेइमान पनि छन्, भ्रष्ट पनि छन्। राम्रालाई पाखा लगाइदिन्छ, नराम्रालाई काखा लगाइदिन्छ। त्यस कारणले सबै संस्थाहरूलाई सरकारले चाहिँ नि उल्टो डाइरेक्सनमा गरेको छ। अब त्यस कारणले मलाई त के लाग्छ भने जहाँ न्याय हुनुपर्ने ठाउँमा अन्याय भइराखेको छ है, जहाँ सदाचार हुनुपर्ने ठाउँमा देशमा भ्रष्टाचार मात्रै भएको छ। मलाई साह्रै दुःख लागेको छ। हेर्नुहोस्, अब गरिब जनताहरू हेर्नुहोस् त, अहिले ऊ त्यो शीतलहरले पनि मरिरहेछन्। हेर्नुहोस् त, अस्ति भर्खरै सिरा वार्ड नम्बर 6 मा हेर्नुहोस् त, त्यो दलितहरूका 150 घरमा चाहिँ 300 परिवार बसेका छन्। 150 जनालाई चाहिँ त्यो डोजर लगाएर उनका छाप्रामा शीतलहरमा प्रहरी सुद्धा लगाएर पनि डोजरले भत्काइदिएछ। बिचरो रातभरि नाङ्गै चिने लुगा पनि छैन, सडकमा सुतेछन् शीतलहरमा। हेर्नुहोस् त, त्यस्तो दया त्यहाँ यो हाम्रो न्युज 24ले इन्टरभ्यू लिएछ, त्यहाँ सिडिओ पनि आउनु भएको थियो। त्यहाँ सिडिओलाई पनि अन्तर्वार्ता गर्दा अदालतको आदेश, अदालतको आदेश, अदालतको आदेश मात्रै भनेर भन्छन्। उहाँको अनुहार हेर्दाखेरि उहाँमा संवेदनाहीनता छ, संवेदना छैन। त्यहाँका गरिबका अगाडि, उहाँको अगाडि थरथर थरथर काँपेका वृद्ध र बच्चा बालकहरू छन्, तर उहाँमा संवेदना देखिएन। हामीले त्यो दृश्य देख्दाखेरि अति दुःख लाग्यो। देशको अवस्था त्यस्तो छ। अब यहाँ खरबौँ खरबको भ्रष्टाचार भएको छ। अब यो खरबौँ खरबको जति पनि भ्रष्टाचार गरेको भ्रष्टहरूलाई चाहिने को सम्पत्ति राष्ट्रियकरण गरेर यो 23% भन्दा बढीका यो चाहिने गरिबका रेखा मुनिका जनता र यी शीतलहरका कहीँ मानसिक रोगीका बाँधेर राखेका, कहीँ खान नपाएर चाहिने ओढानो बसेका, कहीँ छाप्रो नभएर हिउँदमा चाहिने पनि बर्खामा पानीमा रुझेर हिउँदमा चाहिने शीतले मा गरेर यस्ता गरिब तबकाका जनताको हितमा लगाउनुपर्छ। यो अभियानमा हामी लागेका छौँ। हामी चाहिँ सबै नेपालीले साथ दिउन् है। हाम्रो स्वार्थ छैन, मेरो स्वार्थ राष्ट्रिय स्वार्थ 100%, व्यक्तिगत स्वार्थ 0% हो। नेपाल राम्रो भए हुन्छ मलाई।
स्वार्थ हुनु पनि हुँदैन, स्वार्थभन्दा माथि उठेर देशका लागि केही गर्नुपर्छ। हुन्छ, समय र महत्त्वपूर्ण कुराकानीका लागि तपाईँलाई धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। यहाँहरू पनि युवावर्ग हो, यहाँहरूकै भलाइको लागि हामी लागेका छौँ। हाम्रो स्वार्थ छैन। 3 करोड जनताको राम्रो भए हुन्छ। नेपाल देश रहिराख्यो भने हामीलाई सन्तोष भए पुग्छ। अरू हामी त दाल रोटी खाऊ प्रभु गुण गाउँवाला हो, सिम्पल लिभिङ हाई थिङ्क हो। मैले मेरो चाहना के हो भने नेपालका नेताहरू high think high living simple thinking भए, यी विलासी भए, गरिब गिट्टी कुट्नेका पैसामा विलासिता जीवन बिताउन लाए। हे नेपालका नेताहरू हो, तपाईहरूले पनि 2-4 वर्ष बाँच्नु छ, यो तपाईँ अजम्बरी होइन। विलासी 2-4 वर्ष विलासी जीवन बिताएर तपाईँले के पाउने होइन। त्यस कारणले विलासी जीवन छोड्नुहोस्। यो गरिब तबकाको गिट्टी कुट्नेको, भारी बोक्नेका मजदुर वर्गका पसिनाको कमाइबाट जुन भ्याट र ट्याक्स तपाईँहरूले लिएर त्यो सङ्कलित राजस्वमा तपाईँहरूले चाहिँ महँगा महँगा साधनहरूको उपभोग गरेर आलिसान दरबारहरूमा बस्न गरेर जुन विलासिता जीवन गरिरहनुहुन्छ, तपाईँलाई धिक्कार छ। यो छोड्नुहोस् तपाईँले तुरन्तै। त्यो गरिबका पसिनाहरूको महत्त्व बुझ्नुहोस्। उनीहरूको गरिबका चाहिँ जति पनि दुखित छन् उनको घाउमा मलम लगाउने काम गर्नु प्रत्येक नेपालीको काम हो। यस्ता भ्रष्टहरूको चाहिँ विरोध गरौँ सबै नेताहरूले, नेपालीहरूले, र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु आजको परम आवश्यकता हो। यही भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अन्तमा पुनः एकपटक प्रातः स्मरणीय मेरो चाहिँ लोकप्रिय राजा वीरेन्द्रको सम्झनामा उहाँप्रति श्रद्धा सुमन अर्पण गर्छु र राजदरबार हत्याकाण्डमा जति पनि राज परिवारका सदस्यहरू मारिनु भएको थिए उहाँको सम्पूर्ण शाही परिवारका सदस्यहरूको आत्माको चिर शान्तिको लागि भगवान पशुपतिनाथसँग पुनः प्रार्थना गर्छु। धन्यवाद, नमस्कार।